हेलो, नमस्ते, सेवा सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि म चाहिँ धेरै लामो समयपछि फेरि पनि भिडियो लिएर आइसकेको छु। मैले धेरै महिना, वर्ष त नभनौँ, महिना चाहिँ ग्याप, मैले भिडियो ग्याप गरेको थिएँ। अब चाहिँ म भिडियोहरू डेली नै हाल्छु। डेली भन्दा पनि डे डे बाई डे नै त हुँदैन, सकेसम्म म एक्टिभ रहने कोसिस गर्छु। अनि आज चाहिँ म बिहानै उठेर भिडियो बनाउनलाई, आजदेखि स्टार्ट गर्नलाई सुपर रेडी भइसकेको छु। अहिले चाहिँ म काममा जान लागेको। म चाहिँ आज तपाईँहरूलाई आजदेखि चाहिँ मेरो डेली भ्लग, डेली रुटिन्स, म डेमा के गर्छु, कहाँ कहाँ जान्छु, के गर्छु भन्ने कुराहरू अनि यो मेरो त्यही त डेली रुटिनहरू देखाउन लागिरहेको छु। अहिले चाहिँ म उठेर पनि पुरै फेस केयर गरेर सनस्क्रिनहरू लगाएर पनि म कामको लागि रेडी भइसकेको छु। अनि कामबाट फर्केपछि कामको त मैले देखाउन मिल्दैन, म त्यहाँ गएपछि बिजी हुन्छु काममै, के गरिन्छ के फोन लिएर बस्ने कुरा हुँदैन। काममा गइसकेपछि चाहिँ म फेरि फर्केर म के के गर्छु, त्यो सबै भिडियोहरू हजुरहरूलाई देखाउने नै छु। हजुरहरूले सबैजनाले मेरो भिडियोलाई हेरेर माया गरिदिनुहोस् होला। अनि अझै अहिलेसम्म कसैले पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने please please like, comment, share र सब्सक्राइब। म हजुरहरूको लागि बिहान बिहानै यति एनर्जेटिक, एक्टिभ भएर आइसकेको। म काममा जाने बाटो चाहिँ यस्तो छ। हामी गाउँमा यस्तो यस्तो पहिला हिँड्थ्यौँ, अहिले यसरी हिँड्नुपर्छ, यस्तैबाट जानुपर्छ। के गर्नु, उता गयो भने धेरै हुन्छ। यो काम यत्रो भइसक्यो यार, यति टाइम भइसक्यो, म यही बाटो हिँड्नुपर्छ क्या जहिले। अनि त्यो पानी परेको बेलामा त हुन्छ नि, यत्रो यत्रो पानी आउँछ। ओ my God, म कुन विकट ठाउँमा छु जस्तो लाग्छ क्या। तर विकास नै हुन चाहिँ भइरहेको छ, तर पनि कति टाइम लागेको क्या यो त। यसरी हामी हिँडेको त अब धेरै टाइम भइसक्यो, अझै पनि बनेको छैन। हामी चाहिँ सोध्छौँ नि त, यो बनिसकेपछि हामी राम्रो पुलमा बाटोमा हिँड्छौँ भनेर, तर अँ साथी हो, यो अहिले पनि बनेको छैन। अहिले पनि यस्तै जिगज्याग छ। मलाई हतार भएको बेलामा म एकदमै यहाँबाट कसरी जाने भन्ने हुन्छ। क्युटो पनि कामकै बाटो, बिहान बिहान यस्तो बाटो चढ्दै उकाली चढ्दै जानुपर्छ। म चाहिँ कहाँ छु भनेर सोचिराख्नु भएको छ होला है, यो बाटो घाटोहरू हेर्दाखेरि। म काठमाडौँमै छु ल। यस्तो गाह्रो हुन्छ। हे क्युटी, म चाहिँ लगभग लगभग आए पुग्नै लागेको छु काम गर्ने ठाउँमा चाहिँ। ल, म कस्तो स्या स्या भएको यार। Finally, I am here in BF. Good morning.
Good morning.
के रुगा लगाइरह। Welcome to my vlog.
Thank you.
After long time, this is my first vlog. म चाहिँ यहाँ रेडी नभइकनै छु, ऊ चाहिँ यहाँ रेडी भइसक्यो। म अलिकति ढिला भयो कि आज। मैले बाटो आज मात्रै थोरै धेरै टाइम भएको छैन है, घडी हेर्न मिल्छ फेरि त। फाइनली हामी झोला बोकेर पनि निस्किसक्यौँ ल। आजको स्यालेरी चाहिँ पाक्यो जे भए पनि। ओहो छप्री बहिनी, आज ऊ चाहिँ डाइरेक्ट उता डेटिङ सेटिङमा जाने रे।
केटा चाहिँ यसले खोजिदिने रे।
हाम्रो बाहिर यस्तो छ क्या, फुल फुल फुल। Finally I am here in home अरे के इङ्ग्लिस हानिदिएको। अहिले चाहिँ सकेर पनि आएको कामबाट। अब आज क्लास छैन। आज चाहिँ सरले अघि नै मलाई म्यासेज गर्नुभएको थियो, उहाँ चाहिँ बिरामी हुनुहुन्छ अरे। अहिलेको यो वातावरणको मौसमको कारणले गर्दाखेरि धेरैजना मैले कोही कता बिरामी म देखिरहेको हुन्छु क्या। एकदमै गर्मी पनि हुने, पानी पर्ने, चिसो पनि लाग्ने क्या। दिउँसो चाहिँ गर्मी भएर यति धेरै सहनै गाह्रो। अनि अहिले पनि गर्मी भयो, घाम लागिरहेछ नि त बाहिर त। अनि त्यही हो, अब चाहिँ म चाहिँ के गर्नुपर्ने हुन्छ, किनभने आज क्लास छैन। क्लास नभइसकेपछि म काहीँ न काहीँ जानुपर्ने हुन्छ। काहीँ न काहीँ म गएर चाहिँ म भिडियो फेरि पनि हाल्छु, बनाउँछु। अहिले चाहिँ दिउँसोको ठ्याक्कै 4 बज्न लागेको छ। सब 5 बज, ए 5 बजिसक्यो। बेरोजगारहरू यहाँ ढल्किरहेको छ। म यहाँ छु। आज मैले चाहिँ अघि ब्लगमा त्यो मैले के के गरेको कामहरू देखाउन पाइनँ, तर मैले धेरै काम गरेको छु, सफा गरेको छु। देख्यो होला नि तिमीहरूले अघि कस्तो रुम थियो, मैले अहिले चटक्क मिलाएर राखेको छु। मैले किचनमा पनि कति धेरै सफा गरेको छु। अब चाहिँ मेरो प्लान बनेको म आकृति दिदीकोमा जान्छु अनि हामी काहीँ फ्रेस हुन घुम्न जान्छौँ अनि भोलि मात्र म घर आउँछु है, बुझ्यो? गे है। आज मेरो त्यता काम पनि छ, त्यही भएर मोनिकाले चाहिँ अलिकति फेस बिगारी कस्तो देखेको त उठ बरु। You are looking like तेरे संग प्यार में। चाहिँ यो मोनिका त नागिन जस्तै देखिरहेछ हौ अहिले त। यता चाहिँ फेरि साङ्लो यता, हँ? हाम्रो काम छ नि त उता आज। अनि मेरो एउटा के के काम पनि छ त्यहाँ, अनि हामी उतातिर घुम्न जानुपर्ने पनि छ। त्यही कारणले गर्दाखेरि उसले हिजै बोलाइरहेको थियो, तर हिजो म गइनँ, because हिजो धेरै त्यस्तो कामहरू थियो। त्यही भएर अहिले म निस्किन लागेको गाइस। Thank you, हेर्दै जानुहोस् होला बेलुका सुत्ने बेलासम्मको भ्लग है आज हाम्रो। इक्जाम कहिलेदेखि हो? हँ?
पर्सिदेखि।
अनि त्यो त्यसरी ढल्केर मात्र हुन्छ? सुत्न आएको त काठमाडौँ? पढ्न आएको होइन? सुत्न आएको त? सुत्न आएको कि के गर्न आएको त?
त्यो गौतम बुद्धको
यता हेर त।
यता होइन रेबी।
मोबाइल हेर्न आएको जस्तो छ। आम्मामा। हे भगवान्, सुतेको मान्छेलाई उठाउन सजिलो छ, सुते जस्तो गरेको मान्छेलाई उठाउन कति गाह्रो। हे भगवान्। ओ, तिमीहरूको त्यस्तो फेस हावा खुवाएर पनि your face is like तेरो त रिङ्कल मात्र छ भाइ, डिम्पल छैन। No dimple there, no dimple. यस्तै हो बेरोजगारी। अब बेलुका हुन्छ, बिहान उठिन्छ, रात पर्छ, खाना पकाइन्छ, खाइन्छ, बिहान उठिन्छ, फेरि कलेज गइन्छ, आइन्छ, खाइन्छ, फेरि खाजा खाइन्छ, सुतिन्छ, उठिन्छ। कति सुखी नेपाल हो हाम्रो नेपाल, कति हाम्रो नेपाल सुखी नेपाल के, यत्तिकै काम नगर्दा पनि हाँसी हाँसी खान पाएको छ।
त्यो उसमा चाहिँ ननिकाल्नु।
केमा के? म चाहिँ लागेँ अब रेडी भएर आकृतिकोमा, अनि उता गइसकेपछि चाहिँ हामी इभिनिङ वर्क गर्छौँ, रमाइलो गर्छौँ, त्यतै खाना खान्छौँ, बस्छौँ, सुत्छौँ। आज चाहिँ म उसकोमा जाने प्लान थियो नि त, अनि मैले कल पनि गरेको छैन, म यत्तिकै गइरहेको छु। अहिले चाहिँ म आधा बाटो आइसकेको छु, अनि चाहिँ टेम्पोमा जानु पर्ला, ढिलो भयो। ओह, यो उकालो म हिँडिरहेको छु। होइन के साथी हो, एउटा कुरा क्या, म चाहिँ पहिला सबै भ्याउँथेँ क्या, डान्स पनि गर्थेँ, भलिबल पनि खेल्थेँ, काम पनि गर्थेँ, पढ्थेँ पनि। तर आजकल मेरो यति लिमिट सेड्युलहरू छ, उठ्ने, काममा जाने, आउने, फेरि क्लास जाने, आउने, अनि रेस्ट, म थाकेँ भनेर रेस्ट गर्ने क्या। त्यो आफूले चाह्यो भने सबै हामीले गर्न सकिँदो रहेछ, तर मेरो दिमागमा चाहिँ एक्स्ट्रा गर्नुपर्छ भन्ने छैन क्या। लाइक त्यतिमै सीमित, त्यतिमै सीमित जस्तो लाग्छ क्या। लाइक कति धेरै गर्नु छ नि त, तैपनि मलाई चाहिँ काममा जान्छु अनि थाक्छु, अनि मैले आज टन्न काम गरेँ भन्ने हुन्छ नि त, तर मेरो लागि, मेरो उसको लागि केही पनि भइरहेको हुँदैन क्या। सो त्यसको बारेमा सोच्दैछु, अब अलिकति एक्टिभ भएर आउने, दिनदिनै भ्लगहरू बनाउने, नाच्ने, गाउने, यो पाराले भएन, मोटायो। सो त्यही हो। म चाहिँ थाकेर यहाँ मोबाइल समाउनै सक्ने स्थिति छैन। म यो घरमा चाहिँ अघि नै आएको, तर पनि मैले त्यो साथीहरूसँग कलमा बोल्दा बोल्दा मैले उस गर्न पाइनँ क्या, भिडियो बनाउन पाइनँ। अनि अघि आएर मैले 1 घन्टा पर्खेको, थाहा छ तँलाई? के थाहा? अघि आएर हामी आज मैले अघि तपाईँलाई कहाँ कहाँ घुम्न जान्छौँ के के भनिरहेको थिएँ नि, त्यो भ्याइन के, त्यो टाइमै भएन, किनभने म आउँदाखेरि उनीहरू कहाँ पसल गएको रहेछ, फोन चाहिँ रुममै छोडेर गएको रहेछ। त्यही भएर आज हाम्रो भेटघाटै भएन है बिबिता। यस्तो छ हालत। हाई बिबिता, बिबिताको त फर्स्ट टाइम हो मेरो युट्युब। हेलो भन न। Hello. Oh wow, so cute. ओ बिबिता लजाएर पुक्लुक्कै म धत्तेरिका साइलेनीमा ए म त ढले ढले भइसक्यो। त्यही भएर गर्दाखेरि आज हामी कहीँ जानु पाएनौँ। म हतारले आउनु मात्र भएँ, म 1 घन्टा बाहिर कुरेर बसेको। वाइफाईको त्यो पासवर्ड पनि चेन्ज गर्दा गर्दा मसँग वाइफाईको पासवर्ड पनि थिएन। भिडियो एडिट गर्नलाई पनि, चलाउनलाई, टाइम पास गर्नलाई पनि 1 घन्टा त होइन, 45 मिनट, 30-45 मिनट कुरेको एक जुनी बिते जस्तै भयो। त्यही कारणले गर्दा म धेरै भिडियो लिन पाइनँ guys, sorry for that. You are so bad. आया, मलाई चाहिँ आज लाग्दैछ आज भिडियो चाहिँ यतैतिर एन्ड गर्नुपर्ने हुन्छ, किनभने हामीले अघि नै चाहिँ धेरै भिडियो अब लामो पनि किन बनाउने, अल्छी लाग्छ। अब म यस्तै राम्रो राम्रो योभन्दा आज त यत्तिकै भयो, यो राम्रो राम्रो भिडियोहरू हजुरहरूले हेर्न पाउनुहुनेछ। त्यसको लागि चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् होला अनि हामीलाई धेरै धेरै माया गरिदिनुहोस् होला। Thank you so much for today. See you in next vlog. हामी अर्को भ्लगमा भेट्नेछौँ। आजलाई चाहिँ म भिडियोलाई यतैतिर एन्ड गर्न चाहन्छु। Bye bye.